कहानी 38 भाग 1। येशू ख्रीष्टको शिक्षा शुद्ध र अशुद्ध। यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशूका चारैपट्टि जम्मा भए। येशूका कतिजना चेलाहरू अशुद्ध हात अर्थात् हात नधोई खाना खाएको तिनीहरूले देखे। फरिसीहरू र सबै यहुदीहरू परम्परा अनुसार हात नधोई खाना खाँदैन थिए, किनकि उनीहरूका पिता पुर्खाका नियमहरू पालन गर्थे। बजारबाट फर्केर आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाना खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै अरू परम्पराहरू मान्दछन्, अर्थात् कचौराहरू, भाँडाहरू र काँसोको भाँडाहरू धुने परम्परा। फरिसीहरू र शास्त्रीहरूले येशूलाई सोधे, तपाईंका चेलाहरू पिता पुर्खाले राखिदिएका परम्परामा किन हिँड्दैनन्, तर अशुद्ध हातले किन खाना खान्छन्? येशूले जवाफ दिनुभयो, तिमीहरू परमेश्वरको आज्ञालाई भुलेर मानिसहरूका परम्परा मान्छौ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफ्ना परम्परा मान्नलाई कतिसम्म धूर्तसँग परमेश्वरको आज्ञालाई टारिदिन्छौ। येशूले फेरि मानिसहरूलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले मेरो कुरा सुन र बुझ। यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ, तर मानिसबाट बाहिर निस्किने कुराहरूले नै मानिसलाई अशुद्ध पार्छ। जसको सुन्ने कान छ त्यसले सुनोस्। येशूले मानिसहरूलाई छोडेर घरभित्र पसेपछि उहाँका चेलाहरूले येशूलाई यस दृष्टान्तको विषयमा सोधे। येशूले चेलाहरूलाई जवाब दिनुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? जे बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरूलाई थाहा छैन? किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र जान्छ र बाहिर निस्किहाल्छ। यसरी येशूले सबै भोजन शुद्ध हो भनी भनिदिनुभयो। येशूले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ। किनकि मानिसका भित्र हृदयबाट खराब विचारहरू, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्र हृदयबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछ।